नमस्कार, हिमालय टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। यति बेला हामी डाक्टर प्रकाशचन्द्र लोहनीको निवासमा छौँ। राप्रपाको निर्देशन समितिका अध्यक्ष लोहनी आज राजावादी समूहले आयोजना गरेको प्रदर्शनमा भएको तोडफोड, अराजकता र केही व्यक्तिगत सम्पत्तिमाथि हिनामिना, आगजनी, जडीबुटी प्रशोधन केन्द्रमा भएको आगलागी, भाटभटेनी तिनकुनेको निजी निवास एकजना व्यक्तिको घरमा लागेको आगलागी, त्रिभुवन विमानस्थलको बाहिरी घेरामा लागेको आगलागी, ट्याक्सी र सार्वजनिक सवारीहरू विभिन्न ठाउँमा तोडफोड र जलाइएको घटना छ। यो घटनापछि खास गरी राजावादीहरूले गरेको आन्दोलन र त्यो आन्दोलन उग्रतामा परिणत हुनुको कारणको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला डाक्टर लोहनीलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो आज तपाईँहरूको आन्दोलन थियो, खास गरी अब त्यो आन्दोलन नवराज सुवेदी नेतृत्वको आन्दोलन परिचालन समिति, त्यसको चाहिँ जनकमान्डर दुर्गा प्रसाईको नेतृत्वमा आज आन्दोलन भयो भनियो। सुरुवातमा आन्दोलन सुरु हुँदाखेरि तपाईँ लगायतका नेताहरू पनि आन्दोलनमा जानुभयो, तपाईँ पनि रातो गाडी चढेर जानुभएको हामीले दृश्यमा देखेका थियौँ। पछिल्लो आन्दोलन चल्दै जाने क्रममा चाहिँ आन्दोलन सीमाहीन भयो, नेतृत्वविहीन जस्तो देखियो, अराजकता जस्तो देखियो, जसलाई जे मन लाग्छ त्यही गर्ने जस्तो अवस्था देखियो। त्यो सीमाहीन आन्दोलन कसरी भयो, त्यो हुनुको कारण के होला?
म पनि गएको थिएँ, म त जाने भएँ, म गएको पनि थिएँ र त्यहाँ वास्तवमा हामीहरू त्यहाँ जुन मण्डप बनाएको थियो त्यो मण्डपमा गएर म पनि बसेँ। बसेर त्यसपछि त्यहाँ ठुलो भिड पनि थियो, भिडकोमा बोल्ने प्रतीक्षामा थिएँ म, हाम्रा कुराहरू राख्ने प्रतीक्षामा थिएँ। तर त्यही बेलामा तपाईँ अचानक त्यही मण्डपमै जुन मञ्च छ नि, त्यो मञ्चमै तपाईँको यो के भन्छ त्यो ग्यास म मञ्चमै आयो, मञ्चमै फुट्यो, फुटेर तपाईँको त्यसपछि हाहाकार मचियो त्यहाँ।
अश्रुग्यास प्रहार भयो।
र मैले त वास्तवमा आँखा पनि देखिनँ कति समयसम्म, र त्यो अश्रु ग्यासले त छाती पनि दुख्दो रहेछ, अघि दुख्दो रहेछ। हुन त म 25-26 वर्षको उमेरमा एक डेढ वर्ष झ्यालखानाको पनि गएको मान्छे हो। त्यो बेलामा यो हाम्रो चाहिँ त्यो बेलाको सिस्टममा डेमोक्रेटिक एलिमेन्ट हुनु पऱ्यो भनेर भन्दाखेरि नखु जेलमै बसिया पनि हो। तर अश्रु ग्यासको अनुभव मलाई थिएन, कडा हुँदो रहेछ, ठ्याक्कै त्यो पर्दाखेरि नि कडा हुँदो रहेछ। पानीले बल्ल बल्ल 15-20 मिनटपछि अलिकति नर्मल भयो। त्यो मलाई चाहिँ के भने जुन तरिकाले एउटा त्यसलाई एउटा कार्यक्रमको रूपमा, हाम्रो त एउटा कार्यक्रमको रूपमा लैजाने, आमसभा जस्तो आमसभा गर्ने, आफ्ना कुराहरू राख्ने भन्ने कुराले नै हामीले गरे हो। तर त्यसलाई अल अफ ए सडन त्यो अश्रु ग्यासको जुन प्रहार भयो त्यसले गर्दाखेरि त्यहाँ म पनि बस्न सकिनँ, अरू मान्छे पनि भागाभाग भए, अनि कता गए, को कता गयो, को कता गयो, एक किसिमले त्यसको चाहिँ सन्तुलन त्यसको चाहिँ मा अलिकति चाहिँ राज्य पक्षले चाहिँ अलि संवेदनशील जति हुनुपर्थ्यो त्यो चाहिँ भएको मैले देखिनँ।
तपाईँले यति भनिरहँदाखेरि जस्तो अश्रुग्यास प्रहार भइसकेपछि मञ्च खाली भयो, नेताहरू तितरबितर हुनुभयो, तपाईँहरू केही बेर आराम गर्नुभयो र निस्किनुभयो त्यहाँबाट, खास गरी सुरक्षित स्थानतर्फ निस्किनुभयो। तपाईँहरू निस्किसकेपछि आन्दोलनको कमान्ड तपाईँहरूभन्दा नियन्त्रणभन्दा बाहिर गएको जस्तो र आन्दोलनमा सहभागीहरूले व्यक्तिको निजी सम्पत्तिमाथि आक्रमण गर्नेदेखि देख्नुभयो नि, त्यहाँ अहिले दृश्यहरू देखिरहनु भएको छ नि, त्यो जुन घटना भयो नि नियन्त्रणभन्दा बाहिर, त्यसको जिम्मा कसले लिन्छ?
त्यो पनि मैले सोधेको थिएँ त्यहाँ। सोद्धाखेरि किन यो घरमा आगो लाग्यो भन्ने कुरामा त्यहाँ घरमाथिबाट चाहिँ अब मैले सुने है, त्यो आएको खबर चाहिँ घरमाथिबाट प्रहरीले चाहिँ त्यो के अरे अश्रु ग्यास फालेको हुनाले भिड उत्तेजित भएर त्यहाँ गयो भन्ने कुरा भयो अघि। त्यसकारण अब त्यो मलाई लाग्छ के भनेदेखि प्रहरीको तर्फबाट पनि अलिक बढ्ता संयम भएको भए राम्रो हुन्थ्यो होला। संयम दुवैपट्टिबाट हुनुपऱ्यो। जब मान्छे भड्किसकेपछि नि अनि समस्याहरू आउँछन्, त्यही भएको हो।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि खास गरी आन्दोलनका सर्वोच्च कमान्डर भनेर त हुन त तपाईँले हिजो पार्टीको कार्य सम्पादन समितिको बैठकमा साथी हो, म नवराज सुवेदीले नेतृत्व गरेको समितिमा जाउँ कि नजाउँ भनेर तपाईँले आफैले पार्टी अध्यक्षसहित नेताहरूलाई प्रश्न सोध्नु भएको थियो हिजो, र त्यो आन्दोलनको सर्वोच्च कमान्डर आज जसको नेतृत्व भनियो नवराज सुवेदी र जनकमान्डर भनेर तोकिएका दुर्गा प्रसाई, उहाँहरू दुईजनाको भूमिकालाई चाहिँ तपाईँले आजको दिनमा जुन कसरी हेर्नु भएको छ?
कसैले कसैलाई सर्वोच्च कमान्डर भने पनि छैन, संयोजक हो नवराजजी। एउटा उहाँको सिनियरिटीको हिसाबले 50-86 वर्षको, अनि धेरै मान्छेहरूले नवराज दाई नवराज दाई भनेर पहिलेदेखि गरेको रेस्पेक्टको त्यस्तो त्यसले गर्दा कहिले कहिले कस्तो हुन्छ भने तपाईँ सिनियर हुनुभयो भनेदेखि अरू मान्छेहरूले एकले अर्कोलाई नमान्न सक्छन् र सिनियर भएको नाताले भइहाल्यो उसलाई मानौँ भनेर त्यो रूपमा एउटा चाहिँ उहाँलाई चाहिँ उहाँले जिम्मेवारी लिनुभयो होला। मलाई त्योभन्दा
भनेको यो राजावादी आन्दोलनको, राजा फर्काउने अभियानको, हिन्दू संस्था राज संस्था सहितको हिन्दू राज्य फर्काउने अभियानको सर्वोच्च कमान्डर नवराज सुवेदी होइन।
सर्वोच्च कमान्ड संयोजनै उहाँको हो। संयोजन त्यसको त्यो होल गर्ने नै संयोजन गर्ने नै नवराज सुवेदीले हो, किनभने उहाँको सिनियरिटी एजको कारणले। र हामी त आफ्नो एजेन्डामा त स्पष्ट छौँ नि त, त्यो एजेन्डामा त एक रत्ती पनि हामी यताउता छैनौँ। तर चाहिँ के भने त्यसलाई लैजानको लागि उहाँको अनुभव पनि छ, उहाँको पहिलेदेखिको धेरै कुराहरू बुझ्नु पनि भएको छ र एउटा एज पनि फ्याक्टर, सबैले चाहिँ नवराज दाई भनेर चाहिँ सबैले चाहिँ रेस्पेक्ट गर्ने भएको हुनाले सबैलाई एक्सेप्टेबल त्यो यो एजेन्डालाई, यो हामीले जुन कुराहरू राखेको छौँ, जुन अहिले राष्ट्रको लागि चाहिँ संवैधानिक राज संस्था, जनताको सर्वोच्चता अन्तर्गत संवैधानिक राज संस्थाको चाहिँ नेपालको अहिलेको भू राजनीतिक परिस्थिति, नेपालको चाहिँ अहिलेको डेभलपमेन्टको स्टेज सबै हेर्दाखेरि चाहिँ यो राष्ट्रको लागि उपयोगी हुन्छ भन्ने धारणा हो। त्यो व्यक्तिको कुरा होइन, एउटा दृष्टिकोणको धारणा हो नि। कसैले चाहिँ गणतन्त्रै चाहिन्छ भनेर हामी भन्छौँ, देखिराखेको छ नि त गणतन्त्र कहाँ पुगिरहेछ भन्ने कुरा। अहिले त्यसले गरेन। त्यसैले नेपालको आफ्नो हरेक कन्ट्रीको आफ्नो आफ्नो पेकुलियर सिचुएसन हुन्छ। तपाईँको मेरो गोरुको 12 टक्का फलानु ठाउँमा राम्रो थियो भन्दाखेरि यहाँ पनि त्यहाँ आउनुपर्छ भनेर भन्ने हो भने बेलायतलाई तपाईँ के भन्नुहुन्छ, जापानलाई के भन्नुहुन्छ, डेनमार्कलाई के भन्नुहुन्छ, स्विडेनलाई के भन्नुहुन्छ, होइन? त्यसैले त्यो कठमुल्लावादी चिन्तनबाट होइन कि नेपालको अहिलेको अवस्थामा चाहिँ यसले देशलाई फाइदा गर्छ, यसले देशको सार्वभौमिकता जोगाउनुको लागि, देशको आफ्नो हाम्रो मौलिकता राख्नुको लागि प्रजातन्त्रको परिधिभित्र रहेर, संविधानभित्रको परिधिभित्र रहेर शासन गर्ने चाहिँ जनताले हो। त्यो परिधिभित्र लैजानुपर्छ भन्ने धारणामा त हामी दृढ छौँ। त्यसलाई अगाडि लैजानको लागि चाहिँ एउटा मेच्योर मान्छे चाहिँ एउटा संयोजन गर्ने, सबैलाई संयोजन गर्ने मान्छेको रूपमा उहाँलाई आउनुभएको त हो।
दुर्गा प्रसाई जो हिजो नवराज सुवेदीले जनकमान्डर भनेर घोषणा गर्नुभयो, आज उहाँको जनकमान्डमा कोटेश्वर तिनकुनेमा जुन विध्वंस भयो नि, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो त्यो घटना कसरी भयो के भयो भने त्यो छानबिनको कुरा छ कि त्यो घटनाको कुरोमा चाहिँ तपाईँको के र कसो भन्ने कुरा हामीले सुरुमै भनेको थियौँ, हामी शान्तिपूर्ण तरिकाले जान्छौँ, सबै कुरो शान्ति तरिकाले जान्छौँ। तर सबलाई लगाएर जुन तरिकाले त्यहाँ तपाईँको जसरी त्यहाँ पड्काइयो त्यो के अरे त्यो अश्रु ग्यासहरू, यो त मकै पड्काएको जस्तो गरेर जसरी पड्काइयो नि, त्यसले गर्दाखेरि यो भिडलाई तपाईँको उत्तेजित गराउने काम चाहिँ मैले देख्दाखेरि त्यसमा नेपाल सरकारको पनि ठुलो हात छ।
तपाईँहरूको चाहिँ कमजोरी छैन।
मैले कमजोरी त के भने हामी त सुरुदेखि नै सुरुबाटै हामी के भनिरहेको थियौँ भने मञ्च बनाउने, मञ्चमा ल्याएर आमसभा गर्ने भनेर भन्दाखेरि मञ्चमै ल्याएर तपाईँले चाहिँ फाल्नुहुन्छ, तपाईँ चाहिँ मञ्चमा जब मान्छेहरू बसेका छन् बोल्ने भनेर बसेका छन् त्यही ठाउँमै ल्याएर तपाईँले फाल्नुहुन्छ के त्यो अश्रु ग्यास फाल्नुहुन्छ र भागाभाग गराउनुहुन्छ भने त्यो बेलामा त अनि सुन्ने मान्छे भनेर आएका थिए, तिनीहरू उत्तेजित भए। त्यो बेलामा चाहिँ त्यस्तो स्थिति ल्याइदिनु पनि त नेपाल सरकारको काम हो त त्यही काम।
जस्तो तपाईँहरूको त्यहाँ जुन उपद्रव चलिरहँदाखेरि होइन, अब तपाईँहरूले जे भन्नुहोस्, त्यो दृश्यमा हेर्दाखेरि जुन दृश्य अशोचनीय घटनाहरू भए नि त्यहाँ, त्यही बेलामा उता समाजवादी मोर्चाको सभा चलिराखेको थियो, प्रचण्डले सम्बोधन गर्दै हुनुहुन्थ्यो। त्यतिखेर तिनकुनेको एउटा निजी घर तोडफोड र आगलागी भइरहेको, दन्दनी आगो बलिराखेको अवस्था थियो राजावादीहरूको आन्दोलन र आन्दोलनपछिको आगजनी। त्यति बेला नै विभिन्न मिडिया हाउसहरूमा राजावादी समर्थित कार्यकर्ताहरू घेराबन्दी गर्न पुगेका थिए र तोडफोडका घटना भइरहेको थियो। त्यतिखेर प्रचण्डले के भन्नुभयो भने मण्डलेहरू, उहाँले भने शब्द है, मैले भने होइन, मण्डलेहरू मान्छे आज तिनकुनेमा केही मान्छे मरुन् र देशभरि आतङ्क फैलियोस् भन्ने चाहन्थे। त्यो सरकारको संयमताको कारण र गणतन्त्र पक्षधरहरूको संयमताको कारण त्यो हुन सकेन। मण्डलेहरूको सपना आजैबाट चकनाचुर भयो, उहाँले त्यो बोल्नु भएको छ।
प्रचण्डजीले के बोल्नुहुन्छ भन्ने कुरामा पनि कमेन्ट गर्नुहुन्छ, कसैलाई ज्यानमारा भन्नुहुन्छ, कसैलाई के भन्नुहुन्छ। आफू सत्तामा भएको बेलामा चाहिँ उहाँ सधैँ दुधले चोएको नुहाएको हुनुहुन्छ उहाँ चाहिँ। त्यसले प्रचण्डजीले के भन्नुहुन्छ भन्ने कुरामा चाहिँ एउटा उहाँ एउटा सङ्घर्षबाट आउनुभएको नेता पनि हो, आफ्नो ठाउँमा म as a ex prime minister मेरो सम्मान पनि छ, सबै कुरो छ। तर प्रचण्डजीको बोलीको बारेमा टिका टिप्पणी गर्नु बेकार छ।
उहाँले लगाएको आरोप मिथ्या आरोप हो कि मण्डलेहरू केही हताहती होस् भन्ने चाहन्थे।
मिथ्या आरोप भन्दा पनि म त्यसो भए मैले यसो भने कसो हुन्छ, जुन उहाँहरूले सभा गर्नुभएको हो यो 13 वर्षसम्म नेपालमा जुन लुट र खसोट भएको छ, जसरी नेपाललाई लुटिएको छ, त्यो नवसामन्तवाद भने त्यही हो। नेपाललाई आएको विकासको रकम, नेपाललाई आएको रकम, नेपालको विकासको पैसामा जब त्यसमा तर मार्ने प्रकृति जबको शासन जब आउँछ, नवसामन्तवाद भनेको त्यही हो। नवसामन्तवादलाई चुनौती दिएको हुनाले उहाँले यी कुराहरू भनिराख्नु भएको छ भन्दा मैले पनि त भन्ने हुन्छ, तर मैले अहिलेसम्म भनिरहेको छैन, मैले भनिरहेको छैन, यथार्थता हो भने पनि मैले भनिरहेको छैन। त्यसैले तर के भने त्यो शब्द कस्तो प्रयोग गर्ने भन्ने बारेमा प्रचण्डजीको लगाम छैन।
जस्तो अब आजको जुन घटना भयो नि हैन, कर्फ्यू लाग्नुपर्ने अवस्था, लगाउनु पर्ने अवस्थामा प्रशासन पुग्यो। अब तपाईँले अहिले भन्नुभयो घटनाको छानबिन हुनुपर्छ, राज्यले घटनाको छानबिन पनि गर्ला आजको घटनाको। जस्तो यो घटनाको छानबिन राज्यले गर्नुपर्छ अनि तपाईँको पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भन्नुभयो आज जे जे भयो यो सबैको जिम्मेवारी सरकारले लिनुपर्छ, यो सरकारका कारण यो भएको, तपाईँको आशय पनि त्यस्तै त्यस्तै छ।
होइन,
तपाईँले यति भनिरहँदा आजको घटनामा केही न केही कमजोरीको जिम्मेवारी राप्रपाले चाहिँ लिन्छ कि लिँदैन?
सुन्नुहोस् न, पहिले के भने जुन तरिकाले शान्तिपूर्ण तरिकाले हामीले जाने भनेर मञ्च बनाएर भाषण गर्न जाँदाखेरि त्यही ठाउँमा ल्याएर चाहिँ तपाईँको बम खसाले जस्तो गरेर चाहिँ के अरे यो अश्रु ग्यासहरू खसाएर सबलाई भगाएर चाहिँ सबलाई चाहिँ त्यो स्थिति, आतङ्कको स्थिति, त्यसको पनि त छानबिन हुनु पऱ्यो नि नेपाल सरकारले।
त्यही त मैले भने नि त्यो राज्यले छानबिन गर्ला, तर जे घटना भयो त्यसमा राप्रपाको केही न केही भूमिका छ वा राप्रपाले त्यसको केही न केही जिम्मेवारी लिन्छ कि लिँदैन, मेरो प्रश्न चाहिँ यो
हेर्नु न, यसको यथार्थतालाई तपाईँले चाहिँ मेरो मुखबाट केही भनिदियोस् भन्ने त्यो तरिका चाहिँ ठिक भएन। यो तपाईँको तरिका होइन। यो मैले भनिसकेपछि that's my reply. त्यसमा तपाईँले चाहिँ यो भनिदिएको चिज चाहिँ हालिदेऊ भनेर तपाईँले भन्नु मिल्छ? यो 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 तपाईँको पत्रकारिता होइन। त्यति हो मैले तपाईँको मेरो रेस्पोन्स।
भनेको यसको जिम्मेवारी राप्रपाले लिन आवश्यक ठान्दैन।
तपाईँ फेरि त्यही कुरा गर्दै हुनुहुन्छ, फेरि त्यही कुरा गर्दै हुनुहुन्छ। मैले तपाईँलाई जवाब दिइसकेँ। यो तपाईँहरूको पत्रकारिताको तपाईँको मनमा के लागेको छ त्यो मेरो मुखबाट बकाउन तपाईँले जुन कोसिस गर्दै हुनुहुन्छ नि त्यो तपाईँको पत्रकारिताको धर्म होइन।
होइन डाक्टर साहब, मैले त्यो बकाउन खोजेको होइन, जुन कमजोरी भयो नि व्यक्तिको,
बकाउनु खोज्नु भएको छ तपाईँले, ठिक तरिका भएन यो। तपाईँको स्टाइलै ठिक भएन यो। यो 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 पत्रकारको धर्म होइन तपाईँको। तपाईँ आफ्नो जे बायस छ त्यो बायसको चाहिँ मैले भनेको, मैले मेरो जे चिन्तन छ त्यो चिन्तन चाहिँ ठिक होस् भनेर कसैले भनिदियोस् भनेर त्यो वातावरण गर्नुहुन्छ भने त्यसमा चाहिँ यो ठिक कुरो भएन।
मैले चिन्तनको कुरा लिएको छैन, मैले भनेको यति मात्रै हो, जुन घटना भयो
मैले तपाईँलाई भनिसकेँ, यसबारेमा मैले तपाईँलाई भनिसकेँ, जति भन्नुपर्ने कुरा भनिसकेँ, जति भन्नेको जसरी चाहिँ त्यो एउटा चाहिँ पड्काएर चाहिँ सारालाई भगाउने काम भयो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ
भनेको कमजोरी राज्यबाटै भयो।
राज्य त गरेकै हो, त्यसले गर्दाखेरि मान्छेलाई भड्काउने काम किन गर्नुभयो? भड्काउने काम किन गर्नुभयो? भड्काउने काम नगरौँ। हामीले त आमसभा गर्न खोजेका थियौँ, मञ्च बनाएको थियौँ, बोल्न गएको थियौँ, म पनि बोल्न गएको थिएँ, मैले आफ्नो तर्कहरू राख्थेँ होला, त्यो गर्ने मौका पनि दिनु भएन।
अब जस्तो कतिपय सन्दर्भमा चाहिँ आजकै सभामा जस्तो तपाईँको पार्टीका अध्यक्षज्यू वा उपाध्यक्षज्यूहरू वा अन्य नेताहरू, धेरै नेताको सहभागिता देखिएन, घरमै रहनुभयो, केही नेताहरू चाहिँ त्यहाँ पुग्नुभयो, पुग्दा पुग्दै अप्रिय घटना हुन पुग्यो नि। अब चाहिँ तपाईँहरूको आन्दोलनको रणनीति जसरी तपाईँहरूले जे सोच्नु भएको थियो शान्तिपूर्ण ढङ्गले होइन, हिजो राप्रपाले विज्ञप्ति निकालेर शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण र्याली भनेको थियो, अब रणनीति बदल्ने हो।
हेर्नुहोस्, अब रणनीति चाहिँ हाम्रो अहिले पनि शान्तिपूर्णै हो, शान्तिपूर्ण हुनुपर्छ भन्नेमा हामी चाहिँ एकदम त्यसैमा छौँ, शान्तिपूर्णै हो। र त्यो हुनु पनि कारण छ, किनभने आज हामी भन्नुहोस् न, हामी देश बनाउने त हामी पार्टीहरूले हो, प्रचण्डजीको पार्टी भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, हामी नै हौँ खेलाडीहरू त, हामी नै हौँ यहाँको राजनीति गर्ने मान्छे। यसले हामीले एकले अर्कासित दुश्मनी गर्ने होइन कि समस्या आयो भनेर भनेदेखि के समाधान छ, कतिसम्म कसले स्पेस कसलाई कसलाई के दिने, कसरी एडजस्टमेन्ट गर्ने भन्ने कुरामा त्यो अलिकति उदार मन दिएर हामीले जानुपर्छ। किनभने सबैले सबैले चिनिएको छ, मैले सबैले चिनेको छु, यहाँका भूतपूर्व प्रधानमन्त्रीहरू, अहिले भएका प्रधानमन्त्रीहरू सबैसित काम पनि गरेको छु, चिनेको छु, उहाँहरूले पनि मलाई चिन्नु भएको छ। हामी सबै एकअर्कालाई थाहा पाउँछौँ भने अब एकले अर्काप्रति चाहिँ खालि यो त्यो एउटा चाहिँ नकारात्मक भावना मात्रै होइन कि एउटा ठिक छ समस्याहरू आयो भने लेट्स एकताली बसेर कुरा गरौँ भन्ने त्यो spirit of cooperation and reconciliation, के रिकन्सिलिएसन भन्छु म, त्यो स्पिरिट लिएर चाहिँ हामीहरू जानुपर्छ। भोलि गएर तपाईँले चाहिँ मैले चाहिँ अर्कोलाई एकदम धुन्दान गाली गर्ने, तपाईँले अर्कोलाई धुन्दान गाली गर्ने, कसरी हेर्नु त धुन्दान गाली भएको अहिले यहाँसम्म कि त्यति मात्र होइन, प्रचण्डजीलाई केपी ओलीजीले कसरी गाली गर्नुहुन्छ अथवा केपी ओलीजीले प्रचण्डलाई कसरी गाली गर्नुहुन्छ। म त उहाँहरूलाई यो पनि अनुरोध गर्छु कि एकले अर्कालाई त्यसरी गाली नगर्नुहोस्। देश हामी सबैले गएर बचाउनु छ। आजको विश्व भनेको बडो क्रुअल छ, निर्दयी विश्व छ अहिले यो विश्व भनेको निर्दयी छ, जहाँ मानवतावाद भन्ने कुरा घटेर गएको छ, ठुलाले सानालाई पेल्ने समस्या आएको छ। देश बचाउनेपट्टि कसरी हुन्छ हामी त्यसमा छलफल गरेर त्यसमा लागौँ। अघि
जस्तो तपाईँहरूले नवीन समझदारी भन्नुभएको छ, यो विषयमा म पछि आउँछु। जस्तो आजको घटनालाई जसरी घटनाहरू भइराखेका छन्, तपाईँले भन्नुभयो सुरुमा राज्य पक्षले जसरी अश्रुग्यास मञ्चमा सभा भइराखेको स्थानमा हुन आँटेको स्थानमा प्रहार गर्यो, त्यो पछाडि कार्यकर्ताहरू उत्तेजित भए र घटना हुन पुग्यो। त्यो पछाडि अहिले पछिल्लो समय तपाईँको निवासमा हामी आइपुगेका छौँ, तपाईँ यहाँ आउनुभएको छ, त्यहाँबाट सिधै यहाँ आउनुभएको। जस्तो विभिन्न ठाउँहरूमा भाटभटेनीमा होइन, नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा, नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा, एमालेको पार्टी कार्यालयसम्म होइन, र विभिन्न ठाउँहरूमा चाहिँ तोडफोडमा राजा समर्थित कार्यकर्ताहरू उत्रेका छन् नि। त्यो देनबाज होइन, मेरो प्रश्न चाहिँ यो हो कि उहाँहरूलाई चाहिँ तपाईँहरू के आह्वान गर्नुहुन्छ कि जसरी तोडफोडमा उत्रिनु भएको छ नि उहाँहरूलाई चाहिँ अब कसरी रोक्ने?
तपाईँले भन्नु, तोडफोड हुनु, कहीँ पनि तोडफोड हुनु, तपाईँको घरमा तोडफोड हुनु, मेरो घरमा तोडफोड हुनु, कहीँ तोडफोड हुनु पनि राम्रो कुरो त होइन नि। त्यसमा चाहिँ तपाईँको नेपालको स्टेट छ, किन चाहिँ आयो चाहिँ त्यो भाषण गर्न लागेको ठाउँमा चाहिँ किन चाहिँ त्यो के अरे त्यो अश्रुग्यास किन आयो, त्यसमा के भयो, यसले कसरी गयो, सबै एउटा चाहिँ तपाईँहरू इन्भेस्टिगेसन गराउनुहोस् न। नेपाल सरकारले सबै कुरा हेरेर हामी पनि साथ दिउँ, हामी पनि सहयोग गरौँला। हाम्रो उद्देश्य त त्यो यो तोडफोड गराउने उद्देश्य त पटक हुँदै होइन। हामीहरू त शान्तिपूर्ण तरिकाले नै जाने हो। नेपाल सानो देश छ, ठुलो तपाईँको आफू यहाँ कलह निकालेर आफूले एकअर्कासित यहाँ द्वन्द्व गरेर हाम्रो देशलाई फाइदा छैन। त्यसकारण एउटा रिकन्सिलिएसनको वातावरण बनाउने गरौँ। एकले अर्कोलाई चाहिँ तपाईँको चाहिँ यी यी सामन्तवादका प्रतिमूर्तिहरू भन्नुहुन्छ भने मैले भन्छु त यी नवसामन्तवादका तिमीहरू नाङ्गो मूर्ति हो भनेर मैले भने भने के गर्ने भने पनि छु मैले एक दुई ठाउँमा। यसरी एकले अर्कालाई तपाईँको गाली गर्ने, नवसामन्तवाद भने के हो भने म प्रमाणित गरिदिन्छु। नेपालको जसरी स्रोत साधनको नेपालमा चाहिँ लुट भएको छ, नवसामन्तवाद भनेको त्यही हो। अहिले म प्रमाणितै गरिदिन्छु अहिले, किनभने यो सरकार चलाएको अहिलेसम्म यतिका वर्षमा कसले चलाएको छ त? कि प्रचण्ड कि शेरबहादुरजी कि चाहिँ केपी ओलीजी होइन,
उहाँहरू बाहेक माधव कुमार नेपाल र बाबुराम भट्टराईले केही समय गर्नुभयो।
माधव कुमार नेपाल, बाबुराम भट्टराईले केही समय गर्नुभयो होइन भने यसमा यो आफ्नो ठाउँमा होला। त्यो बेलामा भएका कुराको बारेमा छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। जस्तो अहिले तपाईँको थुप्रै थुप्रै इस्युजहरूको बारेमा त तपाईँको चाहिँ अनुसन्धान गर्न बाँकी नै छैन त, त्यो गर्नुहोस् आफ्नो ठाउँमा। तर भविष्यमा देशलाई कसरी बचाउने भन्ने कुरामा चाहिँ हामीहरू सबै त्यसमा चाहिँ ध्यान दिउँ कि र एकले अर्कालाई रेस्पेक्ट गरेर जाउँ, गाली गरेर नजाउँ, त्यति हो।
अब यति भनिसकेपछि अब नवीन समझदारीको विषय पनि बेला बेला उठ्छ, राप्रपाले भन्ने गरेको छ। त्यो नवीन समझदारी भने चाहिँ कस्तो हो त?
त्यो नवीन समझदारी एकताली हामी बसेर कुरा गरौँ, हामी आफ्नो प्रपोजल त्यो बेला राख्छौँ। तर हाम्रो दृष्टिकोण चाहिँ बडो स्पष्ट छ। मैले तपाईँलाई भनिहालेँ, डेमोक्रेसी यो संसारमा डेमोक्रेसी नै हो, मानवतावादी दर्शन हो, ह्युमन राइट्सको प्रिन्सिपलमा अडेको शासन, बहुलवादमा अडेको शासन, कल्याणकारी लोकतन्त्रमा के अरे प्रजातन्त्रमा अडेको शासन र तपाईँको म त प्रगतिशील उदारवाद भन्छु, प्रगतिशील उदारवादको कन्सेप्टमा अडेको शासन नै चाहिन्छ। त्यो कन्टेक्समा चाहिँ हामीले स्पष्ट जहिले पनि भनेको छौँ के भने नेपालको आफ्नो विशिष्ट परिस्थितिको अहिलेको परिवेशमा तपाईँले यो संसदको पहिलो बैठकले जुन निर्णय गरेको छ त्यो पहिलो बैठकले राज संस्था हटाउने भनेर निर्णय गरेको छैन, राख्ने भनेर निर्णय गरेको छ। संसदको जेठ 5 कि 10 गतेको बैठकले त्यो बेला कि राजा को हुन्छ भन्ने कुरा पनि संसदले निर्णय गर्नेछ भनेर लेख्या। यदि हटाउने भए किन लेख्थ्यो? उसको तलब पनि संसदले चाहिँ निर्धारण गर्छ भनेर लेखेको छ, हटाउने भए किन लेख्थ्यो? भने यो सबै पृष्ठभूमिलाई लिएर एकताली खुला दिलले चाहिँ हामी छलफल गरौँ, एउटा समाधान निकाल्न कोसिस गरौँ भन्ने प्रयास।
जस्तो अब तपाईँहरू आजबाट घोषित रूपमा आन्दोलनको मोर्चामा मैदानमा उत्रिसक्नुभयो होइन, अब गणतन्त्रवादीहरूको तयारी पनि तपाईँले देख्नु भएको छ। यदि आइलाग्छौँ भने हामी जाइलाग्छौँ, खबरदार भनेर उहाँहरूले भनिराख्नु भएको अवस्था छ। यस्तोमा नवीन समझदारीको विषय नै आइरहेको छ। अब राप्रपा सङ्घर्षको मैदानमा ओर्लिसकेको अवस्थामा पछिल्लो पटक यसको नेतृत्वको विषयलाई लिएर खास गरी नवराज ज्यू वा दुर्गा प्रसाई वा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन वा धवल शमशेर राणा वा चाहिँ तपाईँ होइन, यो को नेतृत्व कसको नेतृत्व भन्ने जुन विवाद देखिएको छ नि, राजावादी शक्तिहरूको बिचमा जुन विवाद देखियो नि पछिल्लो पटक, यो विवादलाई चाहिँ कसरी लिने?
तपाईँले देख्नुभयो विवाद हो कि हाम्रो दृष्टिकोण राजेन्द्र लिङ्गदेन होस् अथवा चाहिँ दुर्गा प्रसाई होस्, जुन मैले भने नि तपाईँको नेपालमा अहिलेको अवस्थामा के यो जुन जुन विश्लेषण मैले गरेँ त्यसमा हामी सबैको सहमत छ। त्यसलाई व्यवहारमा उतार्नको लागि चाहिँ अरू पार्टीहरूको सहमति नभइकन पनि हुँदैन, फेरि उहाँहरूको पनि विश्वास चाहिन्छ हामीलाई। तर प्रजातन्त्रको चुरो कुरालाई यथावत राखेर यसमा चाहिँ कसरी हामी जाने भन्ने कुरामा जाने, त्यही हो नवीन समझदारीको ओभरअल फ्रेमवर्क। त्यसमा जाउँ न, एकताली कुरा गरौँ न।
जस्तो 47 सालको संविधानको आसपास रहेर भन्ने कुरा पनि आइरहेको छ, तपाईँहरूको त्यो
यो तपाईँले यो कसको आसपास रहने के भन्ने कुरा अहिले तपाईँले जुन भन्नुभयो नि यो तपाईँको कुराहरू हो। एकताली कुरा हामी बसेर कुरा गरौँ।
होइन, मेरो कुरा होइन डाक्टर साहब, हिजो नवराज सुवेदीले आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा उहाँले के भन्नुभयो भने 47 सालको संविधानलाई आधार मानेर अगाडि बढौँ, त्यसमा राजा पनि रहन्छन्, अहिलेका सबै राजनीतिक दल नै रहन्छन्। तपाईँहरूको परिकल्पना त्यही हो?
47 सालको संविधान पनि डेमोक्रेटिक संविधानै हो। माधव नेपालजी त संसारको सबभन्दा उत्कृष्ट संविधान भने नि त्यो बेला, त्यो बेलाको शक्तिहरूले भन्यो भने त त्यो उत्कृष्टताका के के उत्कृष्टताका कुरा छन् त्यो पनि राखौँ न। अहिलेका उत्कृष्टताका 2063-64 का राम्रा कुराहरू पनि राखौँ। राखेर चाहिँ नेपालको अहिलेको परिस्थितिमा सबैलाई समेट्ने खालले चाहिँ जाउँ, देशलाई द्वन्द्वबाट बचाउँ भन्ने हाम्रो दृष्टिकोण हो। पिपलको इन्ट्रेस्टको लागि, देशको इन्ट्रेस्टको लागि, हाम्रो राष्ट्रको स्वाधीनता र राष्ट्रियताको लागि।
अन्तिममा चाहिँ अब आन्दोलित कार्यकर्ताहरूलाई, तपाईँ राप्रपा निर्देशन समितिको अध्यक्ष पनि हुनुहुन्छ, राप्रपाको सबैभन्दा सिनियर नेतामध्येको एउटा नेता पनि तपाईँ हुनुहुन्छ, होइन, संस्थापक नेता हुनुहुन्छ। जसरी अलिकति भड्काउपूर्ण जस्तो स्थिति देखिया छ नि, त्यो स्थिति नियन्त्रणमा रहनलाई राप्रपाका कार्यकर्ताले के भूमिका खेल्नुपर्छ, कार्यकर्ताले के भन्नुहुन्छ?
होइन, हाम्रो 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 के भने आन्दोलन हुन्छ। यो आन्दोलन भनेको तपाईँको चाहिँ पिसफुल आन्दोलनै हो, शान्तिपूर्ण आन्दोलनै हुने हो। किनभने हाम्रो कल्चर, हामीहरूले त कहिले बन्दुक चलाएको पनि छैन, जाने पनि छैन। मैले त भन्नुहुन्छ भनेदेखि सुन्नुहोस् न, मैले त भन्नुहुन्छ म आफूले त अहिलेसम्म बन्दुक भन्ने कुरो देखाएको पनि छैन, मलाई देख्नु पनि पर्दैन, होइन।
आज त कार्यकर्ताले बन्दुकै खोसिसके
त्यस कारण पिसफुल तरिकाले किन त्यो जरुरी किन छ भने जुन संवेदनशील तपाईँको राजनीतिमा अन्तर्राष्ट्रिय भू राजनीतिक परिवेशमा हामी छौँ, हामीले हाम्रो समस्या शान्तिपूर्ण तरिकाले हुने प्रयासबाट, वार्ताबाटै हामीले टुङ्ग्याउनुपर्छ।
भनेको शान्तिपूर्ण ढङ्गले अब राप्रपा कार्यकर्ताहरू अगाडि बढ्छन्।
त्यो पक्कै त्यही हो, शान्तिपूर्णै ढङ्गले हामी जाने हो, त्योभन्दा बढ्ता छैन।
अन्तिममा चाहिँ डाक्टर साहब, हजुर उठ्नुभन्दा अगाडि आज आन्दोलन दुईतिरको दुई थरी आन्दोलन भइसकेपछि यसको जवाफ तपाईँले दिनैपर्छ। दुईवटा तस्बिर राखेर, होइन होइन
तपाईँले मलाई चाहिँ यसको जवाफ दिनैपर्छ भनेर भन्ने तपाईँलाई अधिकार छैन।
होइन, मलाई अधिकार नहोला, तर जनताले सोधेका छन् कि दुईवटा
होइन, बुझेँ, जनतालाई पनि नतेर्स्याउनुहोस्, तपाईँले के भनेदेखि तपाईँले जवाफ दिनै पर्छ, दिनुहोस् भने के गर्नुहुन्छ?
मैले प्रश्न सोध्नै बाँकी छ। प्रश्न के हो भने दुईवटा तस्बिर राखेर, एउटा राजावादीको प्रदर्शनको तस्बिर जुन तोडफोडपूर्ण तस्बिर र अर्को समाजवादी मोर्चाको तस्बिर राखेर राजावादी कस्तो हुन्छन् देख्यौ भनेर भन्नेहरूलाई चाहिँ तपाईँ के जवाफ दिनुहुन्छ भन्न खोजेको मैले।
नेपाल सरकारले राजावादीहरूलाई चाहिँ काम गर्छु भनेको बेलामा, आमसभा गर्छु भनेको बेलामा त्यहाँ चाहिँ यो तपाईँको यो के अरे यो के
अश्रु ग्यास, अश्रु ग्यास।
अश्रु ग्यासको वर्षा चाहिँ गर्नु हुँदैन, त्यही हो।
हस्, उहाँ हुनुहुन्थ्यो राप्रपाका निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनी। उहाँसँग हामीले आज दिनभर भएको राप्रपाको आन्दोलन र आन्दोलनमा देखेका केही दृश्यको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अहिलेलाई क्यामेरामा गुन्जन राजगिरी र म रामचन्द्र अर्याल बिदा हुन्छौँ। नमस्ते।